लासो टासी देलेक सबैजनालाई मेरो यो भिडियो हेर्नुहुने र मेरो यो युट्युब च्यानल मन्सिल दोर्जेको युट्युब च्यानल हेर्नुहुने सबैलाई म आज एउटा सहयोगको लागि आह्वान गर्न चाहन्छु। र यो चाहिँ हाम्रो आमालाई चाहिँ एकदम जटिल रोग लागेको रहेछ, ठुलो बिरामी रहेछ है। अस्ति भर्खर थाहा भयो मैले उहाँको छोरी मार्फत है। अनि अब धेरै वर्ष भएको रहेछ यो ब्रेस्टमा चाहिँ सानो घाउ आएको, त्यसपछि त्यो फैलिएर फैलिएर अहिले हेर्नै नसक्ने अवस्थामा रहेछ। लगभग त्यो अब क्यान्सर होला सायद होइन, ब्रेस्ट क्यान्सर। अनि अब त्यही हो, अब अहिलेसम्म अब थाहा नभएको भनौँ, अब विशेष गरेर चाहिँ उहाँहरूको आर्थिक अभावको कारणले चाहिँ उहाँहरू उपचार नगरेर आमा चाहिँ अब नदुख्ने औषधि खाएर त्यसरी गाउँमा अब सहेर बसिरहेको रहेछ। अब यस्तो अवस्था देखेपछि मैले मबाट पनि सह्य भएन, सहन सकिनँ। मैले त आमालाई जसरी भए पनि यहाँ ल्याउनु, अब हामी अब हुन्छ नि, अब के बाँचुन्जेलसम्म के आशा छ, अब के यो उपचार कसरी गर्ने हो, उहाँलाई कसरी चाहिँ बचाउने हो होइन, त्यो गाउँलाई कसरी निको बनाउने हो, के हामी कोसिस गरौँ भनेर चाहिँ मैले छोरीलाई कुरा राखेपछि उहाँले आमालाई बोलाउनु भयो। अनि अब जटिल छ भनौँ न, अब गाउँ अहिलेसम्म चाहिँ आमाले त्यो नदुख्ने यो पेनकिलर हो, पेनकिलर जस्तो खाएर यसरी बसिरहनु भएको, अझै गाउँमा काम गरेर हिँडिराख्नु भएको रहेछ।
हजुर।
अब गाउँ कत्रोसम्म फैलिएको रहेछ है। त्यसकारण चाहिँ अब तपाईँहरूको सहयोग, हामी सबैको सहयोगले अब एउटा आमालाई है केही नयाँ जीवन पायो अथवा यो रोग निको भयो भने ठुलो धर्म हुनेछ भनेर अनि मैले उहाँलाई केही उपाय होला, तपाईँ आउनु, हामी एउटा भिडियो बनाऊँ, सबैलाई चाहिँ सहयोगको लागि आह्वान गरौँ है। अनि हामी सबैले आशा छ सबैले सहयोग गर्नेछ आमाको उपचारको लागि भनेर चाहिँ मैले बोलाएको। अनि तपाईँको यो चाहिँ कहिलेबाट भएको यस्तो चाहिँ?
यो भएको त भित्रभित्र भएको त 12 वर्ष जस्तो भयो। अनि बाहिर निस्केको त अस्ति भर्खरै 3-5 महिना चाहिँ 5-6 महिना भयो।
ए गाउँ बाहिर निस्किएको चाहिँ?
गाउँ बाहिर निस्केको चाहिँ आफसे आफै रगत यस्तो रगत फुट्यो, आफसे आफै रगत फुट्यो अनि आफै रगत बिस्तारै बिस्तारै बोकेर गयो।
अनि हस्पिटल जानु भएन?
हस्पिटल पनि गएर देखाउनु, यो त ऊ हस्पिटलमा ऊ त जानु भन्दैछ, काठमाडौँमा जानु, त्यहाँ पर त अपरेसन गर्नु जानुपर्छ भन्छ। अपरेसन गर्नमा चाहिँ कुनै भक्तपुर हस्पिटलमा आएको, त्यहाँ आएर पनि त्यहाँ पनि अब किमो चढाउने अहिले ठाउँै छैन रहेछ भन्ने कुरो पनि भयो।
अनि ए यहाँ किमो चलाउने ठाउँ छैन भनेको?
डक्टर किमो चढाउने ठाउँै छैन रहेछ भन्ने कुरो भयो के।
ए अनि अहिलेसम्म उपचार नगरेको चाहिँ कारण कि आर्थिक पैसा नभएर कि के?
त्यसो भनेपछि अनि पैसा पनि आर्थिक पैसा पनि पुगेन, अनि त्यो किमो पनि चढाउन सकेन। अनि उपचार गर्ने छोराहरू पनि अब घरतिर यो अलिक नसक्ने छ, त्यो सानो अब के गर्नु परदेशतिर छ।
तपाईँको नाम चाहिँ के?
अनि मेरो नाम लाक्पा दिपु।
लाक्पा दिपु शेर्पा, शेर्पा होइन?
हजुर, लाक्पा शेर्पा,
अनि गाउँ चाहिँ कहाँ अरे?
गाउँ रामेछाप।
गाउँ रामेछाप,
रामेछाप कुन ठाउँ?
रामेछाप बाम्ती भण्डार।
बाम्ती भण्डार है।
बाम्ती भण्डार। बाम्ती भण्डार।
अनि यस्तो अवस्थामा रहेछ है।
हजुर।
अब तपाईँहरूलाई अब यो गाउँ अहिले मिले देखाउँछु, नभए तपाईँलाई यो स्क्रिनमा पनि देखाउनेछु है, अहिले फोटो त्यहाँ राख्नेछु। एकछिन पाउस गर्नु त।
यत्रो पल बसिएको छ, बुझाउनु गाह्रो छ।
अनि आमालाई चाहिँ क्यान्सर भइसकेको रे, तेस्रो स्टेजमा पुगेको रे डाक्टरले त्यस्तो भन्यो?
हजुर हजुर।
डाक्टरले त्यस्तो भन्नुभयो।
त्यसो भन्यो, त्यसो पर ऊ
कहाँ कुन हस्पिटल जानु भएको?
भक्तपुर।
भक्तपुरमा, भक्तपुर हस्पिटलमा त्यो ऊ त्यो क्यान्सर हस्पिटलमा गएको अस्ति
ए भक्तपुर क्यान्सर हस्पिटलमा उता। तेस्रो स्टेजमा पुगिसकेको रहेछ आमाको चाहिँ। अब एकदम जटिल,
अलि नसक्ने रहेछ भन्ने कुरो भयो।
डाक्टरले पनि अब त्यस्तो भन्यो अरे है।
हजुर
त्यही कारण तपाईँहरू अब कोही यो मेडिकल सम्बन्धी कसैलाई आइडिया छ भने तपाईँहरूले पनि सल्लाह सुझाव दिनुहोला। र मेरो तर्फबाट चाहिँ आमालाई यो 5000 है तपाईँको उपचारको लागि। अब मसँग धेरै पैसा हुँदैन, यो तपाईँको उपचारको लागि।
हजुर हजुर
अनि सबैजनालाई म आह्वान गर्न चाहन्छु, यहाँ अब छोरीको नम्बर है, छोरीको नम्बर, अनि तिम्रो ई सेवा छ भने न, ई सेवा क्युआर छ, हो ई सेवाको क्युआर पनि स्क्रिनमा राखिदिनेछु।
इस्यो। क्युआर।
तपाईँहरूले आफ्नो गच्छा अनुसार यति नै गर्नुपर्छ भन्ने छैन, एक थुकी सुकी सय थुकी नदी भन्छ नि, हो त्यस्तै अब एकजनाले अलिअलि अलिअलि सबैले मिलेर गऱ्यो भने जसलाई पनि हामीले ज्यान बचाउन सक्छ है।
हजुर
त्यही कारण बुद्ध स्वयंले पनि भन्नुभएको छ, यदि कसैले बिरामीलाई सेवा गर्छ भने, बिरामीलाई हेरचाह गर्छ भने त्यो चाहिँ मलाई सेवा गरेको हो, मलाई हेरचाह गरेको हो भनेर बुद्ध स्वयंले पनि भन्नुभएको छ। र लामो समय अब कति वर्ष भयो रोगसँग लडिरहेको?
हजुर।
18 वर्ष।
रोग लागेको त त्यसो रोग लागेको त थाहा पाएको चाहिँ मैले 12 वर्ष जस्तो भयो थाहा पाएको चाहिँ, 12 वर्षसम्म भयो।
अब यो 12 वर्षसम्म आफ्नो रोग बोकेर हिँडिरहेको दुःख।
अनि बाहिर निस्केको चाहिँ 5-6 वर्ष महिना भइसक्यो, भर्खर भर्खरै हो, भर्खर उब्ज्यो यो बाहिरै निस्केको चाहिँ।
हो, त्यसरी
गाउँ भएको चाहिँ।
गाउँ भएको चाहिँ 5-6 महिना भयो।
गाउँ भएको चाहिँ 5-6 महिना बाहिर निस्किएको चाहिँ होइन, गाउँ नै कस्तो डेन्जर निस्किएको छ कि अब हेर्नै सक्दैन है।
हजुर।
त्यस्तो अब भन्छ नि, थारिङ्गी डोम्बो हिरोइङ्गी नेपा टिन्चङ्गी फामा भन्छ नि। यो संसारमा सबैभन्दा ठुलो पुण्य चाहिँ के भन्छ भन्दाखेरि लामो दूरीबाट आएको पाहुनालाई हामीले सत्कार गर्न सक्यौँ भने, दोस्रो लामो समयबाट रोगसँग लडिरहेको, दुःख पाइरहेको, रोग लागेको मानिसहरू होइन लामो समयदेखि, र तेस्रोमा के हो, कृपालु बुवा आमाको सेवा गर्न सक्यो भने धेरै पुण्य छ भन्नुभएको छ। अनि तपाईँहरूले पनि सहयोग गरिदिनु होला। अनि तिमीले पनि के भनिदिनु न।
म त आमाको क्यान्सर भएको देखेर अब आर्थिक अवस्था नि कमजोर छ मेरो पनि, अब आमालाई उपचार गर्न नि सकिनँ, अब सक्दो सहयोग गरिदिनु।
अनि दाजुभाइहरू को को छ?
दाजुभाइहरू 4 जना हुनुहुन्छ, उहाँहरू पनि त्यस्तै गाउँमै बस्ने, अनि त्यही परदेश अलिक त्यही खाने जति मात्रै कमाइ हुन्छ, खाना लाउन मात्रै पुग्ने,
उहाँहरू पनि त्यस्तै गाउँमै बस्छ? ए, खाना लाउन मात्रै पुग्ने।
खाना लाउन मात्रै पुग्छ।
अब विदेशी नि कोही सकेन सबै।
ल ठिक छ है, सबैजनाले सहयोग गरिदिनु होला। लासो।